भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै दैनिक राशिफल लिएर म सृजना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, गौरा पर्वको पहिलो दिन महिलाहरूले निराहार बसी घरमा तामाको भाँडोमा 5 थरीको गेडागुडी बिरुडा भिजाइने र त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने गर्दछन्। बिरुडा भिजाएपछि दोस्रो दिन पानीको मुहानमा गई सामूहिक रूपमा बिरुडालाई धोएर गौरीको प्रतिमा बनाई घरमा गौरा भित्राउँछन् र व्रतालु महिलाहरूले शिव गौरीको पूजा गर्ने गर्दछन्। यसलाई नै हामी गौरा पर्व भनेर सुदूरपश्चिममा मनाउने गर्दछौँ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल भदौ 5 गते बिहिबार, इस्वी सन् 2019 अगस्त 22 तारिक, भाद्र कृष्ण पक्ष सप्तमी तिथि, भरुनी नक्षत्र, वृद्धि योग, वणिज करण, चन्द्रमा मेष राशिमा, आनन्दादि योगमा पद्मयोग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:35 हुनेछ। र आजको राहुकाल बेला दिउँसो 1:45 देखि 3:15 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा पूर्व वा उत्तर दिशातिर फर्केर गर्नुभयो भने सफलता प्राप्ति हुनेछ। र आज घरबाट निक्लदा जिरा खाएर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनोरञ्जनात्मक कार्यको क्षेत्रमा समय व्यतीत हुनेछ। सामान्य कार्यका निम्ति अधिक श्रम खर्च गर्नुपर्ने सम्भावना रहेको छ। त्यस्तै पारिवारिक कलहको सामना आजको दिन गर्नुपर्नेछ। सवारी साधनको प्रयोगमा पनि विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। बोलीको कारण सामान्य वाद विवादको योग आजको दिन रहेको छ।
वृष राशि,
अनावश्यक खर्च तथा लगानीको क्षेत्रमा आजको दिन सजग रहनुपर्नेछ। नजिकका मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। त्यस्तै आज आँट र साहसमा कमी भएको महसुस हुनाले कार्य सम्पादनमा समेत असर पर्नेछ।
मिथुन राशि,
स्थिर तथा अचल क्षेत्रमा गरिएको लगानी आजको दिन उत्तम साबित रहनेछ र आज कुनै पनि नयाँ कार्यको शुभारम्भ गर्न राम्रो समय रहेको छ। त्यस्तै आज भोज भतेर जन्य कार्यमा सहभागिताको अवसर जुट्नेछ र स्वास्थ्यको क्षेत्रमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। शत्रुहरू परास्त हुनेछन् र शुभचिन्तकहरूको वृद्धि हुनेछ।
कर्कट राशि,
आजको दिन शारीरिक अस्वस्थता तथा आलस्यताको चपेटामा फसिनेछ। सभा सम्मेलन जन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। त्यस्तै मनोरञ्जनको क्षेत्रमा पनि आजको दिन समय व्यतीत गर्दा राम्रो रहनेछ। तर मानसिक चञ्चलताका कारण गरिरहेको कार्यमा सामान्य व्यवधान आइपर्न सक्नेछ।
सिंह राशि,
मनोरञ्जनात्मक कार्यको क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। प्रत्येक कार्यमा तपाईको अग्रसरताको आवश्यकता रहने समय रहेको छ। पारिवारिक झोरझमेलाको सम्भावना रहेको छ। आज स्मरणीय यात्राको सम्भावना पनि आजको दिन रहेको छ।
कन्या राशि,
खानपानको क्षेत्रमा सजग रहनु पर्ने समय रहेको छ। आजको दिन सवारी साधन चलाउँदा होस पुर्याउनुहोला। मित्रजन तथा साथीहरूको सहयोगद्वारा व्यक्तित्व विकासको क्षेत्रमा निकै ठूलो टेवा पुग्नेछ। कुल कुटुम्बहरूको साथ र सहयोगमा आम्दानीको क्षेत्रमा पनि वृद्धिको योग रहेको छ।
तुला राशि,
कार्य सम्पादनमा आत्मबल बढ्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा पनि उत्तम समय आजको दिन रहेको छ। प्रेम सम्बन्धमा सुधार आउनेछ र जीवन साथीको सहयोगमा गरिएको कार्यबाट सफलता मिल्नेछ। मान्यजनको साथ र सहयोगमा भने कमी भएको महसुस आजको दिन तपाईलाई हुनेछ।
वृश्चिक राशि,
तपाईका प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनको क्षेत्रमा मनग्गे लाभ उठाउन सकिनेछ। स्वास्थ्यको क्षेत्रमा भने सामान्य समस्या देखा पर्नेछ। त्यस्तै मान्यजनको साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। गैर व्यक्तिको पूर्ण विश्वासमा आजको दिन नपर्नुहोला।
धनु राशि,
विद्यार्थी वर्गका लागि राम्रो समय रहेको छ। रचनात्मक कार्यको क्षेत्रमा समय बित्नेछ। बौद्धिक व्यक्तित्वसँगको भेटघाटको अवसर आजको दिन जुट्नेछ। सामान्य संघर्ष पश्चात मनज्ञ आम्दानीका स्रोतहरू आजको दिन फेला पर्नेछन्।
मकर राशि,
पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा भने आजको दिन बाधा उत्पन्न हुन सक्नेछ। नयाँ कार्यको थालनी गर्न राम्रो समय रहेको छ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि आजको दिन राम्रो समय रहेको छ।
कुम्भ राशि,
निर्णय गर्ने क्षमतामा कमी आउनेछ र नयाँ कार्य थालनीको लागि पनि आँट र साहसको कमी हुनेछ। नजिकका मित्रजनहरू बीचको सम्बन्धमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बनेछ। सामान्य खर्चमा वृद्धि भए तापनि मनमा भने चिन्ताले बास गर्ने छैन।
मीन राशि।
बोलीको चातुर्यताले नयाँ मित्र प्राप्ति हुन सक्नेछन्। नयाँ लगानीको क्षेत्रमा समय त्यति राम्रो छैन। नयाँ लगानीको क्षेत्रमा हात नहाल्नुहोला। त्यस्तै सामान्य चोटपटकको शिकार भइन सक्छ, सजग रहनुहोला। मान्यजनसँगको सम्बन्धमा खराबी उत्पन्न हुन सक्नेछ। सन्तान सम्बन्धी समस्याले पनि आजको दिन सताउन सक्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।